Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
परिस्थिति कथा बाध्यताको कथाहरू खोज्ने क्रममा नेपाल बिम्बको टिमले लामै यात्रा तय गरिसकेको छ। यो अभियानको पहिलो सिजनमा हामीले आधा बाटो मात्रै छिचोलेका छौँ। हामीले छिचोलेका बस्तीहरूको दुःख देख्दा लाग्यो हामीले यो यात्रा अनवरत जारी राख्नुपर्नेछ। भुइँ मान्छेका अकल्पनीय दुःखहरू यो देशका सुकिला मुकिलाहरूलाई सुनाउन बाँकी नै छ। यही क्रममा अहिले हामी सुनसरीको पुलहामा आइपुगेका छौँ। झन्डै 3.5 वर्ष अगाडि कतारमा काम गर्दा गर्दै ढलेका अनि त्यसपछि दुःखका पहाडलाई आँसुले भिजाउन बाहेक केही गर्न नसक्ने बनेर स्वदेश फर्किएका सागर कार्कीको घरमा। उनीसँग कुरा गर्ने हो भने उनको आँखाको भाका बुझ्न सक्नुपर्छ। उनका आँखाको केही भाकालाई बुझ्दा मात्र नै हामीलाई लाग्यो अबका जिन्दगीमा उनले पीडाका असङ्ख्य गहिराई नाप्न बाँकी नै छ।
कतारमा काम गर्दा गर्दै अचानक ढलेसँगै 40 वर्षका सागर कार्की र उनको परिवारको दुःखको कथा पनि लेखिन थाल्यो। पहिले उनी बेहोस भए। 11 महिना कोमामा रहँदा कतारको अस्पतालमा बिताए। पक्षघातको रोगी बन्दा र मुटुको शल्यक्रिया गर्दा उनको नजिक परिवार थिएन। जब होसमा आए न बोल्न सक्ने भए न त हिन्डुल गर्न सक्ने नै। अहिले उनको जिन्दगीलाई पत्नी शर्मिला कार्कीले सकि नसकी तन्काइरहेकी छन्।
ड्युटी गर्दा गर्दै के भयो, ढल्नु भयो भनेर भन्नुभयो। अनि त्यहाँबाट हस्पिटल लगेपछि टाउको सिटी स्क्यान गरेपछि टाउकोमा ब्लड जमेको छ, अपरेसनै गर्नुपर्छ भनेर भनिसकेपछि अनि अब त्यत्तिकै उहाँको बोली आएन, ढलिसकेपछि बोली नै बन्द भइहाल्यो। अब एक बाटो पुरै चल्नै छोडिहाल्यो। अनि त्यत्तिकै अब हामीले अब उहाँ डक्टरहरूसँग पनि अब हाम्रो अब यहाँबाट अब कन्ट्याक्ट हुने सम्भव हुँदैन होइन। अनि अब उहाँको साथीहरू जानेहरूले अब यसरी ढलेको थियो, यस्तो यस्तो भएछ, उहाँ अब यसरी अपरेसन गर्नु परेछ, अपरेसन गरेको छ, ऊ बोल्दैन, एक पाटो चल्दैन भनेर त्यही मात्र।
11 महिना तपाईँले कतारमै राख्नुभयो। त्यो खर्च आफैले बिहोर्नु पर्यो कि कम्पनीले बिहोर्यो?
होइन, त्यो उसैले गर्यो।
कम्पनीले गर्यो है। अनि त्यो 11 महिनासम्म यहाँलाई कस्तो भयो? त्यो उता कतार पनि जान पाइएको छैन, नेपालमा बसिरहनु परेको छ, के लाग्यो त्यो बेला?
त्यो त सर अब आफूलाई त्यतिखेर अब सम्हाल्न सकिएन होइन। बच्चा सानै छ, छोरो सानो छ, छोरी त अब देखिहाल्नु भयो। अब त्यतिखेर त आफ्नो अब त कस्तो अनुभव भयो भन्ने कुरा त सोच्नै सकिएन क्या सर।
सरकार अथवा कसैले पठाइदिए भए त जान सक्नुहुन्थ्यो?
जान सक्थेँ हजुर, म जान्थेँ। त्यतिखेर एकचोटि हेर्न पाएदेखि अब उसले त डक्टरले त भनेको थियो लास्ट स्थितिमा उसले उसको मुटुको धड्कनै 1% छ, उसको फ्यामिलीलाई सुनाइदियो मान्छे छैन नै भनेको लास्ट। अब उसले चाहिँ डक्टरले भनेको हो उहाँको साथीहरूलाई फ्यामिलीलाई सुनाइदिए भनिदिए ऊ मान्छे छैन, हामीले बचाउन सकेनौँ भनेको। लास्टमा अक्सिजनबाट निकाल्दाखेरि चाहिँ उहाँको होस आयो।
11 महिना कोमामा रहँदा सागर बाँच्छन् भनेर डाक्टरहरूले समेत भन्न छोडिसकेका थिए। डाक्टरहरूले उनलाई भेन्टिलेटरबाट निकाल्ने निर्णय गरे। जुन दिन उनलाई भेन्टिलेटरबाट निकालियो, अचम्म त्यही दिन सागरले आँखा खोले। मेसिनको सहायता बिना श्वास फेर्न थाले। कुनै पनि दिन मृत्युको खबर आउँछ भनेर कुरिरहेकी शर्मिलाले सागर बाँचेको खबर सुन्न पाइन्। यसलाई उनी आश्चर्य बाहेक केही मान्न सक्दिनन्। फिल्मको कथा जस्तो लाग्ने यो कथालाई भगवानको लीला बाहेक के नै मान्न सकिएला र?
अचम्म भयो।
अचम्म, त्यस्तो स्थितिमा पुगिसक्नु भएको हो सर।
भने लगभग उहाँ सकिनुभयो
भनेर यहाँ सबै गाउँलेहरूले कहिले आउँछ लास भरे भोलि कहिले आउँछ, मान्छे छैन भनेर सबै हल्ला भइसकेको हो होइन। उहाँले डक्टरले पनि उसको फ्यामिलीलाई सुनाइदियो मान्छे छैन नै भनेको। त्यस्तो स्थितिमा पुगिसकेपछि मेरो दाइ, मेरो माइतको दाइ उहाँ हुनुहुन्थ्यो, उहाँ दाइलाई बोलाएछ, त गार्जेन तै होस् आइज भनेर दाइलाई बोलाएछ डक्टरले। बोलाएर दाइलाई राखेर अक्सिजनबाट निकाल्दाखेरि उहाँले आँखा हेर्नुभएछ।
त्यो बेला के लाग्छ तपाईँलाई सोद्धाखेरि?
अब के गर्नु सर, लेखेरै यस्तै लेखेर आइएको रहेछ, यस्तै गर्न जुरेको रहेछ जस्तो लाग्छ।
अनि त्यो आत्मविश्वास पनि छ, म स्याहारिरहन्छु।
स्याहार्छु मलाई, म उसलाई केही कमी हुन दिन्न यत्तिकै। अब यहाँभन्दा डेन्जर ठुलो रोग लाग्यो भनेदेखि त उपाय छैन।
उहाँको के मुटुको पनि रोग लाग्यो भने होइन?
मुटुमा चाहिँ पछाडि दोस्रोपल्ट हान्दाखेरि चाहिँ दुईपल्ट हानिदियो, दोस्रोपल्ट हान्दाखेरि चाहिँ मुटुमा ब्लड
के हानेको?
प्रेसरले मुटुमा ब्लड जमिदियो।
ए
अनि मुटुमा ब्लड जम्दाखेरि चाहिँ डक्टरले छैन नै भनेको थियो त्यतिखेर चाहिँ। अनि मिसिन लगाएर ब्लड फटायो, अनि अहिले मुटुको बाहिर जाली राखिदिएको छ। फेरि गएर चाहिँ त्यसरी ब्लड नजमोस् भनेर चाहिँ
भने एउटा समस्या आएन, थप समस्या आयो।
थप समस्या।
अनि त्यो बाहेक अरू रोग त छैन उहाँलाई?
अरू त त्यस्तो त केही छैन।
थेरापीहरू गराउनु परेको छ,
थेरापीहरू त्यही त, थेरापी गराउनको लागि चाहिँ डक्टर, उहाँको डक्टरले 3 महिनासम्म थेरापी गरायो। थेरापी गराउँदाखेरि चाहिँ उसको नसाबाट ब्लड सञ्चालन हुँदै हुँदै गएर चाहिँ मुटुमा गएर त्यसरी ब्लड जमो र अनि त्यहाँदेखि थेरापी नै गराएन उसले पनि। अनि हामीलाई पनि जति हो घरमै एक्सर्साइज गराउने, घरमै गराउने आफैले।
केही सुधार आएको छ उहाँको?
अलिक अलिक केही मात्रामा चाहिँ सुधार आएको सर, किनकि उहाँले खुट्टा अब टेक्नु हुँदैन थियो, अहिले उभिनसम्म सक्नुहुन्छ होइन, त्यतिसम्म चाहिँ सुधार आएको।
एउटा पाटो, यो दाहिने पाटो चाहिँ चल्दैन, देब्रे पाटो अलिअलि चल्छ।
पुरै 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 देब्रे पाटो चाहिँ चल्छ, दाहिने पाटो चाहिँ पुरै चल्छ।
खुवाइदिनु पर्यो, हिसाब पिसाब गराइदिनु पर्यो, सबै गर्नु पर्यो।
सबै
उहाँलाई थाहा हुन्छ, आयो भन्नुहुन्छ कि भन्नुहुन्छ,
भन्नुहुन्छ, मलाई थाहा हुन्छ भन्नुहुन्छ,
इसारा गरेर भन्नुहुन्छ,
सागर अरूले बोलेको बुझ्छन्, लजाए झैँ गर्छन्, आँखाबाट केही बोल्न पनि खोज्छन्। उनको आँखाको बाका बुझिन्छ पनि। तर मस्तिष्कको शल्यक्रियापछि कहिले बालक झैँ त कहिले प्रौढ झैँ बन्ने सागरका कति कुरा बुझेर पनि बुझ बचाइदिनु पर्ने रहेछ। कहिलेकाहीँ उनको आँखाले पत्नी शर्मिलालाई बिजाउने कुरा पनि गर्दो रहेछ।
बुझ्नु हुँदो रहेछ कुरा सबै
बुझ्नुहुन्छ बुझ्न त, तर आउँदैन, बोल्न चाहिँ आउँदैन।
बुझ्नुहुन्छ है। एकचोटि आँखाको इसाराले भनिदिनु त, एकचोटि भनिदिनु त, कति आँखाको इसारा झिम्काइदिनु त, जिन्दगी कस्तो दुःखद लागिरहेछ, आँखाले बोलिदिनु त एकचोटि हामीसँग, एकचोटि झिम्काइदिनु त, दुःख लागेछ कि मरेर फेरि बाँची भनेर अलिअलि खुसी पनि छ। दुईचोटि झिम्काइदिनु त खुसी छु भनेर। उहाँको भए उहाँ खुसी हुनुहुन्न जिन्दगीमा। मान्छेलाई लाग्दो हो नि है, मनमा नै मैले मेरो कारणले दुःख परिरहेछ भन्ने लाग्दो हो होइन।
छ नि त्यो अब सर
हात पनि चल्दैन, खुट्टा पनि चल्दैन होइन, दुइटै हात चल्दैन।
चल्दैन सर, चल्दै चलेन, देब्रे हो लेख्ने
आजकल त कुरा गर्न मन लाग्यो यसो लेख्दा मोबाइल अथवा कम्प्युटरमा एक दुईवटा शब्द यसो ट्याक ट्याक हान्न लगाएर पनि कुरा त गर्न सकिन्छ नि, प्रविधिको प्रयोग गर्न सकिन्छ नि।
होइन, मोबाइल भन्दैन अब लेख्न जान्ने भए पो अब यो लेखेर दिनु होइन, अब लेख्न पनि जान्नु, लेख्नु भएको पढ्नु भएको नि 10 क्लास पढ्नु भएको हो।
आउँदैन, लेख गर्नुभएको छ अनि आइहाल्छ नि त।
अब तपाईँलाई आउनुको यस्तो हो नि त सर, अब टाउकाको सबै फ्याँकिसकेपछि भनेको त उसले त नयाँ जीवन लिएको हो क्या, अब बच्चाको छ उसको दिमाग,
तर उहाँले उहाँको आँखा हेर्नुहोस्, उहाँलाई थाहा छ, सबै कुरा थाहा छ।
पहिलाको सबै बिर्सिनु भयो क्या
मैले त त्यो बुझेँ, तपाईँले पनि है आउँदैन होला, गाह्रै हुन्छ होला, तर उहाँले सबै कुरा बुझिरहनु भएको छ।
हो कि। तर लेख्न चाहिँ अब कोही त्यसरी लेखेर चाहिँ
तपाईँले भन्नुभयो नि त 11 महिना नहेर्दाखेरि कस्तो भयो भनेर, जे भने पनि उहाँ त हो नि होइन त।
हजुर
गर्नु पर्यो नि, यत्रो स्याहारिरहनु भएको छ होइन। तपाईँको त आमा श्रीमती जे भने पनि उहाँ त हो नि होइन त। माया लाग्छ उहाँको साह्रै।
छोराछोरीको लाग्छ? लाग्दैन? किन? तपाईँलाई कतारका थाहा छ? थाहा छ। त्यहाँ काम गरे पनि याद छ?
के काम गर्नुहुन्थ्यो भन्नु त लु, के काम गर्नुहुन्थ्यो,
हातले इसारा गरेर भन्नु त, अर्को हातले, चल्ने हातले
के काम गर्नुहुन्थ्यो कतारमा? कतारमा के गर्नुहुन्थ्यो?
हो, बुझ्नुहुन्छ। अनि खाने बेलामा तपाईँ मलाई यो मिठो नलाग्ने कुरा भयो भने टाउको हल्लाइदिनुहुन्छ होला। अनि छोराछोरी पढ्छन् स्कुलमा?
हजुर, सरकारी स्कुलमा। हजुर, बोर्डिङ पढाउनु त सकिनँ।
सागर 11 महिनासम्म कतारमा कोमामा रहँदा शर्मिला कुनै पनि दिन राम्ररी निदाउन सकिनन्। दुई सन्तानलाई हुर्काउने जिम्मेवारी अनि उता कतारमा मृत्युसँग सङ्घर्ष गरिरहेका पतिलाई सम्झेर नै उनको निन्द्रा हराउँथ्यो। सागरको वास्तविक अवस्थाबारे जानकारी पाउन नसक्दा उनको मन झनै चिसो हुन्थ्यो। तर पनि कता कता मनमा विश्वास पनि थियो, सागर पूर्ण रूपमा निको भएर घर फर्कन्छन् भन्ने। तर विमानस्थलमा सागरको अवस्था देख्दा उनका सारा आशा छिया छिया भयो।
छोराछोरी के भन्थे त्यो बेला तपाईँलाई?
छोराछोरी त के भन्नु सर, छोरा
सानो तर पनि केही न केही बच्चा भए पनि केही न केही त भन्छन्, बोल्छन्।
भन्छन् न हाम्रो बाबालाई कहिले निको हुन्छ, कहिले आउनुहुन्छ।
यहाँलाई उहाँ निको भएर आउनुहुन्छ जस्तो लागेको थियो कि होइन? अब यस्तै पक्षघातको रोगी भएर आयो
होइन, मलाई त निको यस्तो स्थितिमा ल्याउनु पर्छ भनेर मैले सोचेको थिइनँ नि सर। यस्तो स्थिति हुन्छ, यस्तो भएको छ। पहिला मलाई बिरामी भयो, यस मान्छे यस्तो भयो भनेर सुन्दै पनि म यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ।
सोचे, गयो मान्छे गयो गयो भन्ने सुन्दाखेरि पनि सोच्नु भएको थिएन।
मलाई विश्वास लागेन, मलाई विश्वास थिएन, मान्छे गएको छैन नै भन्ने मलाई लागिरहेको थियो
भनेपछि उहाँ टमटम हिँडेर आउनुहुन्छ जस्तो लागेको थियो
भन्ने त्यस्तै, मलाई त्यस्तै लागेको थियो। अब बिराम लाग्छ तर उपचार गर्दाखेरि पहिलाको जस्तो त हुनुहुन्छ नै, त्यसरी अब हिँडेरै आउनुहुन्छ, यस्तो बोल्नुहुन्छ, यस्तै त यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन, कल्पनै गरेको थिइनँ।
है। अनि अचानक यस्तो देख्दाखेरि के लाग्यो तपाईँलाई एयरपोर्टमा जाँदा?
अब के गर्नु त्यति बेला त सर, अब के गर्नु, अब आफ्नो आफ्नो होइन, जस्तो भए पनि सम्हालेर।
तपाईँ तुरुन्त आफ्नो भाग्य, आफ्नो भावना सम्हाल्न सक्नुभयो?
एक त मलाई खुसी पनि लाग्यो, एक त मलाई किनकि मान्छे छैन, अब आज भोलि ल्याउँछु भनेको मान्छे यतिको सामान ल्याइ पुऱ्याउँदा पनि एउटा मनको सादर पनि भयो होइन। एक त अब त्यस्तो जानुभएको मान्छे यस्तो ल्याउँदाखेरि दुःख पनि लाग्यो सर।
के गर्नुभयो पहिलो पटक उहाँलाई देख्नु बित्तिकै?
यो उहाँलाई देख्ने बित्तिकै त अब त्यो सम्हाल्नै सकिनँ नि सर म।
त्यो खुसी थियो कि पीडा थियो?
ए पीडा त कस्तो
आएको खुसी थियो कि यसरी आएको पीडा थियो त्यो बेला?
पीडा नै थियो नि सर, अब के गर्नु।
कतारमा 11 महिना उपचार गराइदिएर अनि तलब बापत आउने बाँकी केही रकम दिएर रोजगारदाता दायित्वबाट पन्छियो। अनि शर्मिलाले महसुस गरिन्, विदेशको रापमा यौवन जलाउनु भनेको आफैमाथि गद्दारी गर्नु पो हो कि? अनि लाग्यो विदेश कहिल्यै आफ्नो हुँदैन, स्वदेश कहिल्यै पराई हुँदैन। त्यसैले उनले प्रण गरेकी छिन्, जति रकमको प्रलोभन आए पनि कहिल्यै आफू र सन्तानलाई विदेश नपठाउने।
अनि उहाँको थप इन्सुरेन्सहरू केही आयो त?
छैन,
कम्पनीबाट चाहिँ आयो?
आएन कम्पनीबाट त उसले जति हो उपचार गर्यो त्यति मात्रै हो, त्यति उपचार गर्यो, काठमाडौँसम्मको टिकट काटेर पठाइदियो, त्यहाँदेखि सक्यो।
त्यति उपचार गर्यो त्यति। तपाईँले सङ्लो पठाएको तपाईँको श्रीमान
ए हुन्छ सर,
होइन यस्तो अवस्थामा पठाइदियो, बस त्यति हो।
यस्तो अवस्थामा पठाइदियो।
पैसा पनि केही दिएको थियो, बच्या थियो, तलब सलब केही बच्या थियो?
उहाँको पैसा तलब सलब त उहाँको 6 वर्षको बोनस हिसाब थियो, त्यही बोनस अब 2.5-2 लाख रुपियाँ पठाइदियो, त्यति
त्योभन्दा केही भएन।
केही भएन। त्योभन्दा त केही गरेन, उसको उपचार मात्र हो।
यहाँ नै उहाँलाई ल्याएको 1 वर्षभन्दा बढी भइसक्यो, तपाईँले 2 वर्षभन्दा बढी भइसक्यो।
2 वर्षभन्दा बढी भइसक्यो।
कसरी चलाइरहनु भएको छ त अहिले? कसरी उपचार गरिरहनु भएको छ?
गर्नु पर्यो नि सर। अब कोहीसँग आफन्तीहरूसँग सहयोग मागेर हुन्छ कि चन्दा उठाएर हुन्छ कि गरिरहेको छु। नानीहरू त्यो दुःखले पढाइरहेको छु, के गर्नु, हेर्दैनन् हो सर।
एउटा भनाइ छ, दुखीलाई त भगवान्ले नै हेर्दैनन् भनेर। हेर्ने मान्छे पनि हुँदो रहेछ नि त कोही।
अब त्यस्तै हो सर, यो त कुनै ठाउँमा एका दुई हुन्छ होइन, छैन, यति हो मेरो यही घर भएको।
जग्गा जमिन छ तपाईँको, खेती गर्नु भने पनि केही छैन।
खेती गर्नु भने पनि छैन, केही छैन।
कसरी चलाइरहनु भएको छ त दुईटा बच्चालाई स्याहार्नु, अर्को दुईटा कि तिनवटा, अर्को त झन् दुईटा बच्चा बराबर अर्को एउटा स्याहार्नु परेको छ।
हजुर, बराबरको हो, तिनैजनालाई स्याहार्नुपर्छ। अब यो
घरको चुल्हा चौका, कमाइ, व्यवहार, सपना देख्न छोड्नु हुँदैन, विश्वास त्याग्नु हुँदैन, आफूप्रतिको विश्वास।
व्यवहार गमाइ सबै आफै हो त, विशेष। हजुर,
जब सपनै नदेखे त कसरी पुरा हुन्छ?
कसरी पुरा हुन्छ होइन? गोजीमा थोरै रकम भयो भने त्यसलाई जाने हो बढाउँदै बढाउँदै गर्दाखेरि, अनि अब घर चलाउँदै त्यसबाट पनि आफूलाई हुन्छ, नानीहरू पढ्ने खर्च पनि हुन्थ्यो। अब अहिले गोजीमै छ, सुको छैन, अब केही गर्छु भनेर पनि आफूले कल्पना गरेर मात्रै पनि हुँदैन कि।
एउटा कल्पना गरौँ, मानौ ठुलो भएपछि भोलि छोरा
हजुर हजुर,
ऊ वैदेशिक रोजगारीमा जान्छु भने पठाउनुहुन्छ?
पठाउँदिनँ म त, बरु उसले राम्रो पढेर यहीँ आफ्नै देशमा केही गरोस्, बरु जान नपरोस् वैदेशिक रोजगारमा, कसैले जान नपरोस्, म चाहिँ त्यही नै भन्छु सर।
गरोस्, कसैले जानु नपरोस्। वैदेशिक रोजगारीमा गएर मान्छेको त्यो जुन सपना देखा हुन्छ सायद धेरै मान्छेको पुरा हुँदैन।
हुँदैन हो सर,
तपाईँहरूले पनि त कुनै सपना देखेर जानुभएको थियो होला उहाँहरू,
सपना देखेर केही गरौँला।
के के गरौँला जस्तो लागेको थियो पहिला उहाँ जाने बेलामा?
उहाँ जानुहुन्छ, उहाँले पैसा कमाउनुहुन्छ, पठाउनुहुन्छ, अब नानीहरूको भविष्यको लागि गरौँला,
तपाईँलाई त कसैले अहिले वैदेशिक रोजगारमा पठाइदिन्छु लाखौँ कमाउँछस् भने जान सक्ने अवस्था रहेछ।
जानु पर्ने हुन्छ होइन।
हुन्छ, कसरी जानुहुन्छ तर?
होइन, म त जाँदिनँ, म जति दुःख भए पनि म यस्तो छोडेर चाहिँ जाँदिनँ।
जानुहुन्छ पहिलो परिवार।
पहिलो परिवार म छोडेर चाहिँ, किनकि मलाई सम्पत्ति परिवारभन्दा ठुलो सम्पत्ति होइन, होइन। बरु खोले बरु घोलेर बरु नुन अलिकति छर्केर परिवारलाई खुवाउँछु, तर मेरो साथमा भयो मलाई आनन्द, त्यही आनन्द।
सागरले विदेशमा कमाएकै पैसाले पत्नी र दुई सन्तानलाई भोजपुरको गोरेटारबाट सुनसरीमा बसाई सारे। सानो घर र केही जग्गा जोडे। युवा अवस्था विदेशलाई सुम्पिएर अशक्त भएर घर फर्किएका सागरका नाबालक सन्तानहरूलाई त निरोगी हुँदा आफ्ना पिता कस्तो देखिन्थे भन्ने पनि थाहा छैन।
अनि उहाँले आफ्नो छोरछोरीसँग कुराकानी गर्न ऊ गर्न पाउनुभयो? जब बस्नु त धेरै वर्ष बस्नुभयो होला विदेशमा,
त 6 वर्ष बस्नुभयो नि।
6 वर्ष बस्नुभयो, सानै थियो होला छोरछोरी त
हजुर, सानो उयो छोरा त पेटमा छोडेर जानुभएको, पेटमै थियो, नदेख्नु भएको, यस्तै स्थितिमा आएर देख्नुभयो।
है। आफ्नो छोरालाई एकचोटि काखमा पनि राख्नु सक्नु भएन। अर्को छोरी होइन ऊ?
छोरी हो, ऊ चाहिँ 3 वर्षको थियो जाँदाखेरि।
तिम्रो बुवाको याद छ? बुवा यो बिरामी हुनुभन्दा अगाडि कस्तो हुनुहुन्छ भन्ने थाहा छ तिमीलाई?
हजुर,
थाहा छैन। तिमीले बुवालाई बिरामी मात्र देख्यौ है।
उनीहरूलाई देखेँ त्यस्तै।
तिमीले मम्मीलाई सहयोग गर्छौ घरको केही? मम्मीको बुवाको लागि औषधि खुवाउँछौ? कति क्लासमा पढ्छौ तिमी?
6।
अनि कहिलेकाहीँ यसो बुवालाई हेर्दाखेरि बुवाले आफूसँग गफ गर्न खोज्या खोज्या जस्तो लाग्छ तिमीलाई? हो? तपाईँलाई त्यस्तो देख्दाखेरि कस्तो लाग्छ? छोराछोरी यस्तो बाउ अगाडि स्नेह गर्न खोज्दाखेरि पनि गर्न नपाउने कस्तो लाग्छ तपाईँलाई त्यो बेला?
के गर्नु सर, अब अहिले अब यस्तो नानीहरू यो सानो स्थितिमा हुँदाखेरि यो यस्तो भएर बस्नु पऱ्यो होइन, अब दुःख लाग्छ नि सर, के गर्नु, दुःख लाग्छ नि।
कहिलेकाहीँ छोरछोरीको भविष्य, आफ्नो श्रीमानको अवस्था देख्दाखेरि के लाग्छ?
सोच्छु नि सर, टेन्सन लाग्छ नि सर। अब अलिक राम्रो स्कुलमा पढाउन पाएको भएदेखि होइन, अलिक अब बोर्डिङ पढाउन पाएको भए अहिलेको जमाना अनुसारको पाएको भएदेखि यही छोराले अब बाबाको स्थिति यस्तो भयो भने छोराले भए पनि केही गर्न सक्छ कि, यसलाई राम्रो बाटोमा पुर्याउन पाएदेखि भविष्यमा यसले बा सुख दिन्छ कि भन्ने त हरेक टेन्सन हुन्छ नि सर। के गर्नु, पुर्याउन सकिन्न। अब अहिले कमाइ केही छैन, आउने बाटो कहीँबाट छैन। अब यिनीहरू सानै छन्, अब आफू जान पनि यस्तो स्थिति छोडेर जान सकिँदैन। कहीँ टाढा गएर केही गर्छु भन्दा पनि नजिकमा केही गर्छु, घरमा घर बिरामी नानीहरूलाई केटाकेटीलाई केही हेर्दै गर्छु भनौँ भने पनि अब आफ्नो गोजीमा छैन।
छैन है। कहिलेकाहीँ त भोलि कसरी जो गर्ने भनेर पनि रात छ्याङ्ग हुन्छ होला।
छ्याङ हुन्छ, छ्याङ्ग हुन्छ सर। कहिलेकाहीँ त आँखा नजोडिकन पनि उज्यालो हुन्छ, त्यस्तो हुन्छ।
जब घरमा एउटा कमाउने व्यक्ति नसक्ने अशक्त भइदिन्छ, कसैले त्यागेर जान्छन्, कोही बाँचेर पनि त्यागे जस्तो हुन्छ। त्यो अवस्थामा घर चलाउनेलाई साह्रै गाह्रो हुन्छ। हामीले वैदेशिक रोजगारीमा गएहरूको पीडा सुन्दै आएका छौँ, हेर्दै आएका छौँ। यस्ता पीडाहरू असङ्ख्य छन्, कति छन् कति छन्। एउटा नाबालक सन्तान छन्, एउटा आमालाई त्यो नाबालक सन्तानहरूलाई एउटा राम्रो शिक्षा दिने अभिलाषा छ, इच्छा छ। बा आँखा हेर्न सक्छन्, आँखाले हेर्न सक्छन्, हात खुट्टा चल्दैन, तर आँसु बग्न रोक्दैन, आँखाबाट आँसु बगाउनुहुन्छ। सायद उहाँको मनमा पनि अथाह पीडा होला, सागरजीको मनमा पनि अथाह पीडा होला।
पीडा छ,
उहाँले व्यक्त गर्न सक्ने भनेको त्यही आँखा मात्र हो, अरू कतैबाट गर्न सक्ने। कति क्लासमा पढ्छौ बाबु तिमी?
हो,
हो, 5मा जाने अब।
गइसकेको।
तिम्रो नाम के अरे? समीर। आहा, सागर, शर्मिला, समीक्षा, समीर है, सबै एसएसबाट। एस भने सक्सेस पनि हो नि त होइन? लाइफमा अब केही बन्छु भन्ने त होला नि। पढ्छौ? राम्रो पढ्छौ? पढ्नु मन लाग्छ? पढ्नु पनि पर्छ।
भन्छन् नि हामीलाई यस्तो सरकारी स्कुल हामी जाँदैनौँ, हामीलाई बोर्डिङ स्कुल लगाइदिनु, सरकारी स्कुलमा हामी जाँदैनौँ, पढ्दैनौँ, सबैमा साथीहरू बोर्डिङ पढ्छन्, हामीलाई चाहिँ सरकारीमा लगाइदिनुहुन्छ भन्छ।
तर अहिले त सरकारी पनि राम्रो छ नि।
सरकारी राम्रो छ, पढ्नेलाई अहिले राम्रो छ, ठिक छ।
काठमाडौँमा त आजकल बोर्डिङबाट निकालेर सरकारीमा हाल्न थालेको छ मान्छेहरूले।
हजुर हो।
विभिन्न अरू जिल्लाहरूमा पनि त्यही अवस्था छ।
अहिले त सबै निकाल्दै सरकारीमा लाउँदैछ।
बाबु बस पढ्छु भन्नुपर्छ, जहाँ पढे पनि मान्छे बनिन्छ। बोर्ड फर्स्ट, बोर्ड सेकेन्ड ल्याउनेहरू पनि सरकारी स्कुलबाट ल्याएछन् यो देशमा, ठुल्ठुलो मान्छे भएको छन् होइन। त्यो पनि पढ है, भोलि बुवाको उपचार गर्नु पऱ्यो नि त होइन। अहिले त मम्मीले स्याहारिरहनु भएको छ, भोलि पछि उपचार गरेर आउनुपर्छ। निको हुन्छ मान्छेहरूलाई, बिस्तारै बिस्तारै निको भइहाल्छ नि। अनि बुवा ठिक हुनुभयो भने तिमी के गर्छौ पहिला, ल भन। बुवा हिँड्ने डुल्ने बोल्ने हुने बित्तिकै के गर्छौ पहिला? घुमाउन लिएर जान्छौ?
घुमाउन लान्छु अरे बाबालाई, हिँड्न सक्नुभयो भने।
कहाँ लान्छौ भन्नु त?
काठमाडौँ।
तिमी? काठमाडौँ गएको छौ? काठमाडौँ हो, रमाइलो लाग्छ काठमाडौँ?
सागरले जोडेको सम्पत्तिकै भरमा अब उनको परिवार चल्न सक्दैन। अब कसरी जिन्दगी चलाउने भनेर सोच्ने जिम्मा सागरबाट शर्मिलाको काँधमा सरेको छ। सन्तानका आवश्यकताहरू कटौती भएका छन्। वैदेशिक रोजगारीमा गएर अशक्त बनेर घर फर्किएका सागर जस्ता नेपाली यो देशको धेरै बस्तीमा भेटिन्छन्। तर दुःखको कुरा, स्वदेश फर्किएपछि उनीहरूले न राज्यलाई भेट्न पाएका छन् न त महसुस गर्न नै। थाहा पाएका छन् त केवल यति मात्रै, यो संसारमा सुख बाँड्ने त अनेकौं भेटिन्छन्, तर दुःखको पहाड एक्लै चढ्नु पर्ने रहेछ।
कोही सोध्नु भएको छ म भइनँ भने यिनीहरूको के होला भनेर? कहिले जिन्दगीमा कहिले सोध्नु भएको छ?
मलाई जस्तो लाग्छ सर, म हुनुपर्छ, मलाई केही नहोस्, म हुन्जेलसम्म यिनीहरूले दुःख पाउँदैन, म त्यही नै सोध्छु।
त्यही भएर आफूलाई तगडा बनाएर राख्नुपर्छ।
हजुर, म त्यस्तै सोध्छु नै, मलाई केही नहोस् भगवान्ले, अब भगवान्ले हेरुन् मलाई साथ दिउन् भगवान्ले, केही नहोस्, तर म हुन्जेलसम्म चाहिँ
तर हेर्न त भगवान्ले हेर्दैन, आफै विश्वासिलो हुनु।
हेर्दैनन्। त्यो हो अब होइन, अब ठुल्ठुलो रोग लागेन केही होइन,
समस्या होइन, तनाव हल्लै नलिएपछि रोग पनि कमै लाग्छ।
कमै लाग्छ लाग्न त हो कि, तर अब भए पनि कहिलेकाहीँ त अचानक अप्पर झट लाग्न पनि सक्छ, काँचो शरीर हो होइन। तर त्यस्तो केही अब अलिअलि लाग्नु साधारण राख्न आफ्नो आफ्नो ठाउँमा छ, त्यस्तो त भइ नै हाल्छ।
ज्वरो रुगा लाग्नु त केही छैन
तर अब त्यस्तो केही ठुल्ठुलो रोग नलागोस्, मलाई यत्तिकै सन्तुष्ट छ क्या मलाई।
है।
मैलाई अब किनकि मै बिरामी भएँ, मैले नै यिनीहरूलाई गर्न सकिनँ, मै उठ्न सकिनँ भने त अब यिनीहरूको झनै बिजोग भइहाल्यो।
तपाईँको जिन्दगीमा त दुःखको एउटा पहाड छ, हामीले देख्यौँ होइन, तर कति सुख पनि होला नि, कति सुख पनि लुक्या होला नि त।
हजुर,
दुःखको बिच सुखहरू पनि लुक्या हुन्छ।
सुख
तपाईँलाई त्यो कति बेला महसुस हुन्छ त्यो सुख?
त छँदै छैन सर, अब सुख त हुनेको त कल्पनै छैन, सुख त कल्पना।
कहिल्यै हुँदैन? खुसीको महसुसै हुँदैन कुनै बेला?
खुसीको महसुस त अब काहीँ कतै गइयो, साथीभाइसँग हाँस्यो बोलियो भने त्यतिखेर अब बिर्सिन्छ, त्यो एक क्षणिक मात्र हो।
त्यो त क्षणिक
नभनेदेखि अब यो घरमा भएको बेला, एक्लै भएको बेला, काम गरेको बेला जेसुकै होस् त्यो दिमागमा भइ नै रहन्छ।
है, त्यो तनावबाट कहिले मुक्त हुँदैन।
तनावबाट कहिले मुक्ति हुनु।
परिस्थिति, कथा, बाध्यता हामी यहाँहरूसँग निरन्तर ल्याइरहेका छौँ। हरेक कथामा, हरेक परिस्थितिमा बाध्यता मात्र झल्किरहेका छन्। हाँस्ने कमै छन्, पीडामा बाँच्ने धेरै छन्। परिस्थिति, कथा, बाध्यताको यो अङ्कबाट म चेतन पाण्डेसँगै निर्देशक सुदीप खनाललाई बिदा दिनुहोस्। हस्, अर्को अङ्कमा भेटौँला।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।